नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यति बेला हामी कैलाली जिल्लाको जोशीपुर गाउँपालिकामा छौँ र जोशीपुर गाउँपालिका अन्तर्गत रहेको वडा नम्बर 1, 2 र 3 मा पर्ने शङ्कर सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ हामीसँग। आजको सिधा प्रश्नको सिधा जवाबमा कुराकानीको लागि उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। हामीसँग यस सामुदायिक वनका अध्यक्ष दानबहादुर चौधरी हुनुहुन्छ। उहाँसँग आज हामी सिधा प्रश्नको सिधा जवाबमा यो सामुदायिक वनको अवस्थाको विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ। दानबहादुर चौधरीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
हजुर हजुर
यहाँलाई स्वागत छ सर।
हजुर,
तपाईँ यो जोशीपुर गाउँपालिका वडा नम्बर 1, 2 र 3 अन्तर्गत पर्ने शङ्कर सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ दानबहादुर चौधरीजी। समग्र हिसाबमा यो सामुदायिक वनको अवस्था के छ? तपाईँको कामप्रति जनताहरू खुसी छन्, उपभोक्ताहरू खुसी छन्?
खुसी छन्। मेरो काम यो सामुदायिक संरक्षणप्रति जनताहरू खुसी छन्।
अहिलेसम्म यो सामुदायिक वनको लागि तपाईँले गरेका महत्त्वपूर्ण कामहरू के के हुन्? यो सामुदायिक वनलाई होइन हरियाली वन, उत्कृष्ट वन, नमुना वन बनाउनको लागि तपाईँले गरेका कामहरू के के हुन्? तपाईँ अध्यक्ष भएदेखि अहिलेसम्म गरेका तपाईँका कामहरू के के हुन् दानबहादुरजी?
मैले गरेका कामहरू, मैले वृक्षारोपण अनि वृक्षारोपणपछि मैले यो तलाउ खनेर यो कर्मचारीहरूलाई तलब खुवाउनलाई अनि भएका पैसामा चारवटा पर्ने हाम्रो सामुदायिक विद्यालयमा स्कलरसिप छात्रवृत्ति दिएको छु।
भनेपछि सामाजिक काममा पनि यहाँले सहयोग गर्नुभएको छ होइन? सामुदायिक वनको तर्फबाट, शङ्कर सामुदायिक वनको तर्फबाट तपाईँले यो सामुदायिक वनलाई राम्रो उत्कृष्ट बनाउनुको साथै सामाजिक क्षेत्रमा पनि काम गर्नुभएको छ।
गरेको छ, गरेको छु।
भनेपछि तपाईँले पक्षपात गर्नुभएको छ कि छैन? कतिपय सामुदायिक वनका अध्यक्षले पक्षपात गर्छन् होइन? जुन वनबाट उपलब्ध हुन्छ वन पैदावारहरू, घाँस दाउरा काठहरू वितरण गर्दाखेरि आफ्ना मान्छे, नातागोताका मान्छे, पार्टीका मान्छेलाई छानेर दिने तर अरूलाई नदिने यस्तो खाले प्रवृत्ति भयो भनेर कतिपय सामुदायिक वनमा उपभोक्ताको गुनासो आउँछ। तपाईँले सबैलाई निष्पक्ष हिसाबमा हेर्नु भएको छ दानबहादुर चौधरीजी?
सबैलाई निष्पक्ष हिसाबले हेरेको छु। काठ एक नम्बरमा दिँदाखेरि मैले यो सूचना प्रकाशन 7 दिने सूचना निकालेर काठ जेठ महिनामा दिएको छु।
त्यसो भए तपाईँबाट कुनै पनि किसिमको भेदभाव हुँदैन होइन? आफ्नो सामुदायिक वनभित्र रहेका उपभोक्ताहरूमा कुनै पनि भेदभाव तपाईँले गर्नुहुन्न,
हुँदैन, भेदभाव भएको छैन र हुन्न पनि।
यो सामुदायिक वनको समग्र अवस्था के छ? यो सामुदायिक वनभित्र, शङ्कर सामुदायिक वनभित्र यो जोशीपुर गाउँपालिका वडा नम्बर 1 र 2 र 3 अन्तर्गत पर्छ। यो सामुदायिक वनभित्र कुन कुन प्रजातिका रुखहरू बढी छन्?
हाम्रो यहाँ सालका छन्, साजका छन्, अनि महुवाका छन्, यो के भन्छन् विभिन्न विभिन्न प्रजातिका बोट बिरुवाहरू छन्, छन् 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 पाउँछ, छन् जनावरहरू।
विभिन्न प्रजातिका बोट बिरुवाहरू छन् होइन? जडीबुटीहरू पनि छ। जनावरहरू पाउँछ कि पाउँदैन यो सामुदायिक वनभित्र? कुन कुन जनावरहरू बढी देखिन्छ?
बङ्गुर अनि नीलगाई अनि यो के भन्छन्
बँदेल, नीलगाईहरू,
नीलगाई अनि चितल छन्।
चितलहरू पनि छ होइन यो सामुदायिक वनभित्र?
चितल
चराचुरुङ्गीहरू
चरङ्गीहरू पनि छन्।
चराचुरुङ्गीहरू पनि छन्। यसको क्षेत्रफल कसरी फैलिएको छ? यो समथर छ कि अग्लो ओचो कस्तो छ यसको भौगोलिक बनावट?
समथर छ, समथर
समथर। जनावरहरू बस्नको लागि राम्रो छ?
राम्रो छ।
चोरी सिकारी नियन्त्रण गर्न सक्नु भएको छ तपाईँले सामुदायिक वनभित्र?
सकेका छौँ, नियन्त्रणमा छ।
चोरी सिकारी पनि नियन्त्रणमा छ होइन? जस्तो कतिपय सामुदायिक वनमा सामुदायिक वनका पदाधिकारीकै मिलोमतोमा चोरी सिकारी, काठ तस्करी हुने गर्छ। यो सामुदायिक वनभित्र काठ तस्करी छ कि छैन पछिल्लो समय?
छैन छैन, अहिले पहिला थियो, अहिले म हुँदाखेरि कन्ट्रोलमा छ।
त्यसो भए काठ तस्करीलाई तपाईँले नियन्त्रण गर्न सक्नु भएको छ दानबहादुर चौधरीजी होइन?
नियन्त्रण गर्नुभएको छैन, छैन,
अहिले काठ तस्करी छैन, जथाभावी काठ कटानी हुँदैन सामुदायिक वनभित्र, त्यो तपाईँले नियन्त्रण गर्न सक्नु भएको छ होइन?
हुँदैन हुँदैन, नियन्त्रण गरेकै छु।
तस्करी यदि गरेको पाइएमा, चोरी सिकारी गरेको पाइएमा त्यस्ता व्यक्तिलाई कानुनी दायरामा ल्याएर तपाईँले कारबाही गर्न सक्नु भएको छ कि छैन?
मैले सकेका छु, कानुनी दायरामा ल्याएर सकेका छु।
भनेपछि वन ऐन विरोधी काम गर्ने कसैलाई पनि तपाईँले छोड्नुहुन्न होइन?
छोड्दैन छोड्दैन।
आगामी दिनमा के सोच्नु भएको छ यो सामुदायिक वनलाई अझै राम्रो बनाउन, अझै उत्कृष्ट बनाउन? तपाईँलाई एउटा यहाँका उपभोक्ताले जिम्मेवारी दिएका छन् होइन? तपाईँ यस शङ्कर सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ दानबहादुर चौधरीजी। यो सामुदायिक वनलाई अझै राम्रो वन, अझै उत्कृष्ट वन बनाउनको लागि यहाँको भूमिका के रहन्छ आगामी दिनमा?
आगामी दिनमा मैले यो सामुदायिक वनलाई अझ हराभरा बनाउनको लागि यो साल यो सागवानका रुखहरू बढी लगाउने विचार हो। लगाए सगुनका विचारहरू जानवर पनि खाँदैन अनि मर्न पनि त्यति छिटो मर्दैन। सागवानका बिरुवाहरू रोपेर यो वनलाई आगामी वर्षमा राम्रै हिसाबले लग्ने विचार छ।
आय व्यय क्लियर छ तपाईँको सामुदायिक वनको?
आय व्यय क्लियर छ, क्लियर छ।
क्लियर छ होइन? कुनै पनि हिनामिना हुँदैन सामुदायिक वनमा।
हुँदैन, हुँदैन,
कतिपय अवस्थामा सामुदायिक वनकै पदाधिकारीहरूकै मिलोमतोमा हिसाब किताब अलि पारदर्शी नहुने होइन, आर्थिक अनियमितता गर्ने, भ्रष्टाचार गर्ने यस्तो खाले प्रवृत्ति सामुदायिक वनमा पछिल्लो समयमा व्याप्त छ। तपाईँमा कुनै पनि त्यसो भए प्रलोभन छैन, व्यक्तिगत लाभ लिनु तपाईँले छैन, सामाजिक काम होइन, जनताको काम गर्नको लागि तपाईँ यो पदमा आउनु भएको छ
छैन, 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 छैन। हजुर हजुर, सामाजिक कामको लागि यो पदमा
होइन, जनताको निष्पक्ष हिसाबमा समाजसेवा गर्न चाहनुहुन्छ यो सामुदायिक वनको अध्यक्ष भएर।
जनताको पक्षमा यो समाजसेवामा निष्पक्ष ढङ्गले काम गर्ने विचार छ मेरो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ दानबहादुरजी, तपाईँ जुन हिसाबमा यो जोशीपुर गाउँपालिका वडा नम्बर 1, 2 र 3 अन्तर्गत पर्ने शङ्कर सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ, प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुनिराख्नु भएको छ, भिडियो लाइभ विश्वभरबाट आम दर्शकहरूले हामीलाई हाम्रो अनलाइन टिभी मार्फत विश्वभरबाट हेर्न पाउनुहुन्छ, सम्पूर्ण श्रोता दर्शकलाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
म यो हाम्रो श्रोता दर्शकलाई अब मैले भन्दा पनि सबैले वन जङ्गल हाम्रो हो र मेरो हाम्रो भन्दा पनि मेरो हो भनेर जनताहरूले पनि सोच्नुपर्छ र जनताहरूले मेरो र हाम्रो भन्ने शब्दहरू यो जङ्गलप्रति ल्याएन भने जङ्गलको अवस्था राम्रो हुँदैन। म भन्दा पनि यहाँका हाम्रो उपभोक्ताहरूले मेरो हो भन्नु सोच्नुपर्छ अनि मात्रै यो जङ्गल हराभरा र राम्रो हुन्छ।
Thank you so much, धन्यवाद छ सर। व्यस्त समयका बावजुद पनि हामीसँग हाम्रो यो कार्यक्रममा सिधा प्रश्नको सिधा जवाब सुनौलो एफएम लगायत हाम्रा अन्य विभिन्न चारवटा रेडियोबाट पनि एकसाथ प्रसारण हुने कार्यक्रम हो। आफ्नो अमूल्य समयका बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धन्यवाद छ र यहाँको कार्यकाल अत्यन्तै सफल रहोस् र उपभोक्ता अनि जनताको सेवक भएर जनताको सेवाप्रति समर्पित भएर काम गर्नुहोस्। खगेन्द्र जैसी र सुनौलो एफएम र सुनौलो अनलाइन टिभीको शुभकामना छ। Thank you so much, धन्यवाद छ सर।